नेपालमा 1831 जना संक्रमित थपिए। काठमाडौँमा थपिए 391 कोरोना संक्रमित। माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको निर्णय। सन् 2021 भित्र सबैजसो नागरिकलाई खोप दिन्छौँ, प्रधानमन्त्री ओलीको भनाई। कोभिड निको भएको एक वर्ष नकटेका यात्रुले कतारमा क्वारेन्टाइन बस्नु नपर्ने। सरकारी अधिकारी भन्छन् अमेरिकी खोप कसलाई दिने भनेर छलफलमै छौँ। बैंकलाई ब्रोकर लाइसेन्स दिने तयारी। कहिले खुल्छ विद्यालय, यसको पूर्ण जानकारी। प्रियङ्का र आयुष्मानको खुसी। महामारीको चौथो लहरमा प्रवेश गरेको भनिएको दक्षिण कोरियामा कोभिड संक्रमण बढ्दै। भारतीय नागरिकलाई नागरिकता दिएको आरोपमा वडाध्यक्ष सहित 8 जना पक्राउ। छोरी जन्मिए बैंक खातामा 15,000। मनोकामना स्मार्ट लघुवित्तको आईपीओ बाँडफाँट सोमबार हुँदै। लामो मौनतापछि शेयर बजारमा हरियाली, एकै दिन 73.33 अङ्कको वृद्धि। सोमबारदेखि निगमका गाडी चल्न नदिने संयुक्त विद्यार्थी संगठनको निर्णय। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1831 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको PCR तथा एन्टिजेन परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कुल 9218 जनाको नमुना परीक्षण गर्दा सो संख्या संक्रमित थपिएका छन्। PCR विधिबाट 5535 नमुना परीक्षण गर्दा 1237 जनामा तथा एन्टिजेन विधिबाट 3673 जनाको परीक्षण गर्दा 594 जनामा पोजिटिभ देखिएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै अवधिमा 1533 जना कोरोनाबाट निको भएका छन्। पछिल्लो 24 घण्टामा मृतक 20 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 391 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 276, भक्तपुरमा 31 र ललितपुरमा 57 जना संक्रमित थपिएका हुन्। नेपालमा अहिले संक्रमण दर 22.3% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्र पार्टी वैधानिक रहेको निर्णय गरेको छ। आइतबार बसेको आयोगको बैठकले संवैधानिक कानुनी शर्त पूरा गरी दर्ता कायम गरेको नेकपा माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाउन नमिल्ने भनी निर्णय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। संवैधानिक र कानुनी शर्त पूरा गरी यस आयोगमा दर्ता कायम रहेको देखिएकाले त्यस पार्टी माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाई आयोगमा अधिवक्ता सरोज बुढाथोकीले दिएको निवेदन उप केही गरिरहनु परेन, आयोगको निर्णयमा भनिएको छ। हाल नेकपा एमाले रहेका पूर्व माओवादी नेताहरूको तर्फबाट अधिवक्ता बुढाथोकीले माओवादी केन्द्रको वैधानिकमाथि प्रश्न उठाएर आयोगमा निवेदन दिएका थिए। उक्त निवेदनमा नेकपा माओवादी केन्द्रले 2069 साल यता महाधिवेशन नगरेको भन्दै वैधानिकमा प्रश्न उठाएको थियो। निर्वाचन आयोगले माओवादी केन्द्र दल वैधानिक रहेको पुष्टि गर्न विभिन्न उदाहरणहरू दिएको छ। आयोगले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल गौरवशाली पार्टी र अन्य राजनीतिक दलहरू संयुक्त भई 2073 साउन 32 गते नेकपा माओवादी केन्द्र नामक दल दर्ता भएको उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैजसो नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने बताएका छन्। आइतबार काठमाडौँको वीर अस्पताल नवनिर्मित सर्जिकल भवनको उद्घाटन गर्दै उनले खोप अभावमा कोही तडपिन नपर्ने बताए। 2021 भित्रमा भ्याक्सिन लगाइसक्ने गरी हामी प्रयास गरिरहेको छौँ। केही समस्या आइपरेमा त्योभन्दा पर पनि जान सक्छ, उनले भने, तर भ्याक्सिनको अभावबाट अब तडपिन पर्दैन। प्रधानमन्त्री ओलीले विगतमा केही समय कोरोना खोप अभाव हुने स्थिति देखिए पनि अब लगातार खोप आउने बताए। हामी सबै नागरिकलाई खोप लगाएर सुरक्षित राख्न सक्छौँ, तर जबसम्म संसारबाट कोभिड-19 समाप्त हुँदैन हामी सजग हुनुपर्छ। कोरोना खोप ल्याउनका लागि सरकारले नयाँ नयाँ सम्झौता गरिरहेको र त्यसका लागि संवाद गरिरहेको पनि प्रधानमन्त्री ओलीले बताए। कतारले खोपको मात्रा पूरा गरेका यात्रुले क्वारेन्टाइन बस्नु नपर्ने नियम ल्याएको छ। कतार स्थित नेपाली दूतावासका अनुसार अब कतारमा दुवै मात्रा खोप लगाई खोपको प्रमाणपत्र प्राप्त गरेका यात्रुले क्वारेन्टाइन बस्नुपर्ने छैन। कतारमा कोभिड संक्रमण निको भएको 12 महिनाभित्र कतार प्रवेश गर्ने यात्रुलाई समेत अनिवार्य क्वारेन्टाइनको प्रावधान हटाइएको छ। यो नियम सोमबारबाट लागू हुने दूतावासले जानकारी दिएको छ। सोमबार नेपाल आइपुग्ने अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको कोरोना खोप कसलाई दिने भन्ने टुङ्गो नलागिसकेको सरकारी अधिकारीहरूले बताएका छन्। एक डोज मात्र लगाए पुग्ने भनिएको यो खोप कुन समूहलाई दिने भन्ने विषय छलफलमै रहेको सम्बद्ध अधिकारीहरूको भनाइ छ। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले खोप कसलाई दिने भन्ने विषयमा छलफलमै रहेको बताए। उनले भने, त्यो खोप आउँदा नआउँदै हामी निर्णय गर्छौँ, कहिलेदेखि चलाउने, कहाँ कहाँ चलाउने भन्ने विषयमा छलफलमै छौँ। यसैगरी कोरोना सम्बन्धी सरकारको विज्ञ समितिको संयोजक डाक्टर श्यामराज उप्रेतीले पनि जोन्सन एन्ड जोन्सनको खोप कसलाई दिने भन्ने विषय छलफलमै रहेको जानकारी दिएका छन्। नेपाल धितोपत्र बोर्डले वाणिज्य बैंकका सहायक कम्पनीहरूलाई सेयर ब्रोकरको काम गर्न अनुमति दिने भएको छ। बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिन आवश्यक तयारी थाल्न सम्बन्धित शाखालाई निर्देशन समेत दिएका छन्। बैंकलाई लाइसेन्स दिने वा नदिने विषयमा लामो समयदेखि बहस हुँदै आएको थियो। बैंक तथा वित्तीय संस्थाहरूको नियामक निकाय नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट अवकाश पाएर पुँजी बजार क्षेत्रको नियामक निकाय बोर्डको नेतृत्व गर्ने जिम्मेवारी पाएका ढुङ्गानामा सुरुमा बैंकलाई लाइसेन्स दिन सहमत थिएनन्। तर लगानीकर्ताले लामो समयदेखि माग गर्दै आएको र ब्रोकर कम्पनीहरू धेरै हुँदा प्रतिस्पर्धा बढ्नुको साथै पुँजी बजारको विकास र विस्तार हुने भन्दै बोर्ड अध्यक्षले लाइसेन्स दिने तयारी गरेका हुन्। बैंकलाई ब्रोकर लाइसेन्स दिँदा ग्रामीण भेगसम्मका सर्वसाधारणले सहज तरिकाले दोस्रो बजारमा सेयर कारोबार गर्न पाउने बोर्डको अपेक्षा छ। नयाँ शैक्षिक सत्र सुरु भएको महिना दिन बित्न लागिसक्यो, तर लाखौं विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्। सहरी क्षेत्रमा अनलाइन लगायतका वैकल्पिक माध्यमबाट विद्यार्थीलाई पठन पाठनमा जोड्ने प्रयास भइरहेको ग्रामीण क्षेत्रमा त्यो पनि हुन सकेको छैन। कोभिड-19 को दोस्रो लहर केही कम भए पनि अझै नियन्त्रणमा आइसकेको छैन। अहिले पनि दैनिक 2000 आसपासमा नयाँ संक्रमित भेटिने गरेको छ भने जनस्वास्थ्य विज्ञहरूले तेस्रो लहर आउन सक्ने चेतावनी पनि दिएका छन्। काठमाडौँ उपत्यका साथै ठूलो सहरहरूमा साउनसम्म विद्यालय भौतिक रूपमा पठन पाठन सम्भव नभएको स्थानीय तहका अधिकारीहरू बताउँछन्। एकात स्थानीय तहले भने साउन 1बाट पठन पाठन सुरु गर्ने बताएका छन्। नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशी हिजो आज खुसी साटिरहेका छन्। नायिका कार्कीले गत वर्ष आफू आमा बन्न लागेको खुसी सार्वजनिक गरेपछि उनी हरेक दिन जसो नै सामाजिक सञ्जालमा आफ्नो खुसी व्यक्त गरिरहेकी हुन्छन्। प्रियङ्कालाई केही दिन अगाडि मात्र उनका साथीले बेबी सावरको आयोजना गरेर खुसी दिएका थिए। अब उनका श्रीमान आयुष्मानले पनि बेबी सावरको आयोजना गरेका छन्। नायिका कार्कीले यो वर्ष आफ्ना लागि निकै नै खुसीको वर्ष रहेको र आफूहरूले खुसी साटिरहेको उल्लेख गरेकी छिन्। प्रियङ्काले आयुष्मानको साथ आफ्नो पेटमा एउटा यस्तो जीवन हुर्किरहेको उल्लेख गर्दै जसलाई प्रेम, खुसी, सन्तुष्टि र नयाँ सुरुवातका लागि तयार राखेको उल्लेख गरेकी छिन्। उनले आफूले चाहेको सर्वथोक आयुष्मान भएको पनि लेखेकी छिन्। नायिका कार्कीले अब आफूहरूको चमत्कारलाई स्वागत गर्नको लागि आफूले पर्खन नसक्ने पनि बताएकी छिन्। दक्षिण कोरियामा शनिबार चौथो दिन पनि लगातार कोरोना भाइरसको संक्रमित बढिरहेको देखिएको छ। दक्षिण कोरियामा अधिकारीहरूले दिएको जानकारी अनुसार यहाँ गएको 24 घण्टा यता मात्र 1378 जना कोभिड संक्रमित भेटिएका छन्। दक्षिण कोरियाका अधिकारीहरूले दिएको जानकारी अनुसार यहाँ गएको 6 महिनापछि एकैपटक यति धेरै संख्याका संक्रमित पहिलो पटक देखिएका हुन्। यहाँका अधिकारीहरूले दक्षिण कोरियामा 4 दिनदेखि निरन्तर रूपमा संक्रमित बढ्दै गएको बताएका हुन्। यो सँगै दक्षिण कोरियामा कोभिड संक्रमितको संख्या 1,66,722 जना पुगेको बताइएको छ। यहाँ पछिल्लो केही हप्तादेखि कोभिड संक्रमितको संख्या बढिरहेको देखिएको छ। दक्षिण कोरियाका स्वास्थ्य अधिकारीहरूले यहाँ कोभिडको चौथो वेभ सुरु भएको पनि बताएका छन्। भारतीय नागरिकलाई नागरिकता दिएको आरोपमा इलाका प्रहरी कार्यालय गैंडाकोटेले वडाध्यक्षसहित 8 जनालाई पक्राउ गरेको छ। भारतीय नागरिक जमिर देवानलाई गैंडाकोट नगरपालिका वडा नम्बर 6 मा बस्ने जमिर मिया भएको भन्दै नागरिकता बनाउन सिफारिस गरेको आरोप 8 जनालाई पक्राउ गरेको प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालले बताइन्। प्रहरी 33 वर्षीय भारतीय नागरिक देवान, नक्कली बुवा 52 वर्षीय सफी अल्लाह मिया, वडाध्यक्ष लक्ष्मीप्रसाद सापकोटा, वडा सदस्य पवित्र सापकोटा र 4 जना साक्षीहरूलाई पक्राउ गरेको छ। कपिलवस्तुको विजयनगर गाउँपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रममा छोरी बचाऊ छोरी पढाऊ नारालाई अघि सारेको छ। गाउँपालिकाको परिवारलाई पहिलो जन्मिने छोरीलाई नामको बैंक खाता सञ्चालन गरी 15,000 बचत कार्यक्रम ल्याएको छ। ग्रामीण क्षेत्रमा छोरीलाई पढाउन र उनको भविष्य सुन्दर बनाउन कार्यक्रम ल्याइएको गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले बताए। परिवारको पहिलो छोरीको खातामा गाउँपालिकाले रु 15,000 बचत गर्छ र त्यो शिशुलाई परिवारलाई पनि अनिवार्य कम्तीमा 5,000 र सोभन्दा बढी रकम जम्मा गर्न लगाइन्छ। उनले भने उक्त रकम 20 वर्षका लागि बचत गरिने र छोरी 20 वर्ष पुग्दा उच्च शिक्षाका लागि प्रयोग गर्न सकिने उद्देश्यले यो कार्यक्रम अघि सारेको हो। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओ सोमबार बिहान बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलको नक्साल काठमाडौँमा रहेको कार्यालयमा बिहान 9:30 बजे आईपीओ बाँडफाँडको कार्यक्रम तय भएको हो। कम्पनी असार 27 गतेदेखि 21 गतेसम्म सर्वसाधारणमा आईपीओ बिक्री गरी असार 25 गते प्री अलटमेन्ट सम्पन्न गरेको थियो। कम्पनीले सर्वसाधारणमा 3,76,000 492 किता सार्वजनिक निष्कासन मार्फत आईपीओ बिक्री गरेको हो। सर्वसाधारणका लागि छुट्याएको कुल रु 3 करोड 89 लाख बराबरको 3,89,000 किता आईपीओ मध्ये कम्पनीले 0.5% दरको 6,038 किता कम्पनीका कर्मचारीहरूका लागि र 5% दरको 19,450 किता सामूहिक लगानी कोषमा बाँडफाँट गरेको छ। लामो समयको मौनता तोड्दै आइतबार नेप्से परिसूचकमा एकै दिन अधिकतम 63.33 अङ्कको वृद्धि आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक अधिकतम 73.33 अङ्कले बढेर 2,898.43 बिन्दुमा पुगेको हो। गत साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक अधिकतम 23.76 अङ्कले बढेर 2,824 र 89 बिन्दुमा उक्लिएको थियो। त्यो त आज ठूला क वर्गका सेन्सेटिभ इन्डेक्स समेत अधिकतम 13.51 अङ्कले बढेर 543.16 बिन्दुमा उक्लिएको नेप्सेले जानकारी दिएको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थ गरिएको मूल्य वृद्धिका विरुद्धमा आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। नेपाल आयल निगमले असार 24 गते मूल्य वृद्धि फिर्ता गर्नको लागि दिएको 72 घण्टे अल्टिमेटको बेवास्ता गर्दै माग सम्बोधन नगरेको भन्दै विद्यार्थी संगठनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको हो। घोषित आन्दोलनका कार्यक्रममा असार 28 गतेदेखि निगमका गाडीहरू चल्न नदिने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गर्ने र असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने रहेका छन्। आइतबार विद्यार्थी संगठनले 7 बुँदे संयुक्त विज्ञप्ति जारी गर्दै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनप्रति एकताबद्ध समेत जनाएका छन्। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। कैलालीको भजनीमा अन्तर्जातीय विवाह गरेर जंगलमा बस्न बाध्य पारिएको भनिएका एक जोडीलाई युवती पक्षले अलगाएका छन्। जिल्लाको भजनी नगरपालिका 4 का प्रकाश विश्वकर्मा भजनी नगरपालिकाकी मालती रावललाई युवती पक्षका व्यक्तिहरू आएर अलगाएका छन्। उनीहरूले अन्तर्जातीय विवाह गरेपछि परिवारले स्वीकार नगर्दा 21 दिनदेखि जंगलमै बस्न बाध्य भएको भन्दै भिडियो सार्वजनिक गरेका थिए। यही असार 4 गते भागेर गएका उनीहरूलाई शुक्रबार केटी पक्षका मानिसहरू केटाको घरमै पुगेर अलग गरे। उनीहरूले युवतीलाई लिएर गएका छन्। केटाकेटीको भिडियो सार्वजनिक भएर समाचारहरू आएको र केटीका अभिभावकले केटीलाई लिएर गएपछि नै प्रहरीले यस विषयमा सोधीखोजी गरेको हो। प्रहरीले यस विषयमा केटा पक्षसँग सोधपुछ समेत गरेको छ। केटासँगको सोधपुछमा उनीहरू जंगलमा अलपत्र परेको भन्ने विषय भने झुट भएको प्रहरीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले उनीहरू असार 4 भागेर बुटवल गएर बसेका र बिहिबार मात्रै भजनी आएर केटाकै घरमा बसेको बताए। उनका अनुसार केटाकेटीले बुटवलबाट कैलाली आउने क्रममा कैलाली र बर्दिया जोड्ने कैलालीको सतीपुल पारी जंगलमा भिडियो बनाएर फेसबुकमा अपलोड गरेका थिए। भिडियोमा उनीहरूले अन्तर्जातीय विवाह गरेका कारण केटी पक्षले धम्की दिएको 21 दिनदेखि आफूहरू जंगलमै बस्न बाध्य भएको भनिएको छ। अन्तर्जातीय विवाह गरेर जंगलमा बस्न बाध्य भएको भन्ने खबर प्राप्त भएपछि प्रहरीले सोधीखोजी गरेको थियो। प्रवक्ता विष्टले केटाको घर पुग्दासम्म केटालाई केटी पक्षका व्यक्तिहरू आएर लगिसकेका थिए। यस विषयमा केटासँग बुझ्दा कुरा अर्कै आएको हो। उनले 21 दिनदेखि जंगलमै बसेको भन्ने विषय चाहिँ गलत भएको बताए। भागेर विवाह गरेको भनेका केटाकेटीको बिहे गर्ने उमेर समेत पुगेको छैन। प्रवक्ता विष्टका अनुसार केटाको उमेर 19 वर्ष हो भने केटीको त्योभन्दा पनि कम छ। उमेर नै नपुगेको अवस्थामा गरिएको भनिएको विवाह मान्य पनि हुँदैन। हामी त्यसलाई बिहे गरेको पनि भन्दैनौँ, उनले भने। उजुरी आएको खण्डमा केटाकेटीलाई आफ्नो अभिभावकको जिम्मा लगाइदिन्थ्यो। केटीलाई उनका आफन्त आएर आफै लिएर गइसकेको हुँदा अब यस विषयमा केही गरिराख्नु परेन। यदि यसै घटनालाई जोडेर अन्य कुनै उजुरी आएको खण्डमा सोही अनुसार घटनाबारे अनुसन्धान गरिने प्रवक्ता विष्टले बताए। उनले घटनाबारे सोधपुछका लागि केटाकेटीलाई नबोलाएको पनि प्रश्न पारे। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।